गीत सुन्ने बित्तिकै मलाई के लाग्यो भनेदेखि अब यति हदसम्म गिरेर पनि गीतको चाहिँ रचना हुँदो रहेछ। हुन त अब यो नौलो कुरा होइन, दिन प्रतिदिन नै त्यस्तै दुई अर्थ लाग्ने खालका अश्लील गीतहरू नबनेका होइनन्, अरू पनि छन्। तर पनि यो गीतले त हदै पार गरेको हुनाले मैले चाहिँ तुरुन्तै प्रतिक्रिया दिएको हो। सेक्सी मास्टर्नी भनेर सम्बोधन गरेको छ। मास्टर्नी जस्तो गुरुआमालाई यसरी सेक्सी मास्टर्नी भनेर विद्यार्थीले नै पनि अब कुन नजरले हेर्ला भन्ने कुरा भयो नि त। अब सेक्सी मास्टर्नी भनेपछि त कुनै उच्छृङ्खल विद्यार्थी रहेछ भने त उसले पनि त्यस्तै नजरले हेर्न सक्ने भयो। जति सक्दो छिटै चाहिँ यो यसमा प्रतिबन्ध लागोस्, युट्युबले हटाइहालोस्, नत्र भने फेरि ठुलो आन्दोलन पनि हुनसक्छ। किनभने पोहोर साल मात्रै शिक्षकहरूले आन्दोलन गरेका हुन्, यहाँ फेरि चाहिँ मास्टर्नीलाई मात्र भनेको छ भनेर मास्टरहरू चुप लाएर बस्नेवाला त छैनन्। त्यसो भएको हुनाले यहाँ मास्टरलाई भन्दा मास्टर्नीहरूलाई दुख्छ, मास्टर्नीलाई भन्दा मास्टरलाई दुख्छ। त्यसो भएको हुनाले यसलाई छिटोभन्दा छिटो चाहिँ प्रतिबन्ध लगाउनुपर्छ भन्न चाहन्छु।
आज चाहिँ हाम्रो साथमा एउटा स्पेसल टपिकमा, हट टपिकमा कुराकानी गर्नको लागि चाहिँ शिक्षक कृष्ण लम्सालज्यू आउनुभएको छ। सरलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
सर, शिक्षण पेसामा कहिलेदेखि आबद्ध हुनुभयो?
म विगत 2057 सालदेखि शिक्षण पेसामा आबद्ध छु र अहिले हाल कार्यरत गङ्गा माध्यमिक विद्यालय गङ्गा बस्तीमा 2077 फागुन 1 गतेदेखि कार्यरत छु।
भनेपछि लगभग 25 वर्ष पुगिसक्यो।
लगभग 25 वर्ष पुगिसक्यो। शिक्षण पेसा त एउटा चुनौतीपूर्ण पेसा हो, मर्यादित पेसा हो, मर्यादित हुनुपर्छ। आफू जलेर अरूलाई उज्यालो दिने मैनबत्ती जस्तै भनेर बुझ्छु म।
कुन विषय पढाउनुहुन्छ?
नेपाली पढाउँछु।
म चाहिँ हजुरलाई अहिले फटाफट जे विषयवस्तु हो त्यसैतर्फ लैजान चाहन्छु। यहाँले मुभीहरू कतिको हेर्नुहुन्छ अनि गीतहरू कतिको सुन्नुहुन्छ?
मुभीहरू हेर्छु म।
तपाईँको विचारमा समाजमा चलचित्र र गीत सङ्गीतको प्रभाव कस्तो हुन्छ?
हजुर, चलचित्र र गीतले समाजमा सकारात्मक प्रभाव पार्नुपर्ने, नैतिक सन्देश दिने कुराहरू चाहिँ आउनुपर्ने, त्यस्ता शब्दहरू राखिनुपर्ने हो। तर अब हाम्रो विडम्बना नै होला, पछिल्लो समयमा जति जति पछाडि पछाडि जाँदै गयो उति उति अलिकति छाडा गीतहरू बजारमा स्थान पाइरहेका छन्।
र यही सन्दर्भमा चाहिँ अहिले पछिल्लो समय अभिनेत्री प्रियङ्का कार्कीको अब आउन लागेको चलचित्र मास्टर्नी, जुन चाहिँ एउटा शिक्षिकाकै बारेमा हो भनेर पनि त्यो फिल्मको बारेमा प्रचार गरिदिएछ र सोही फिल्मको एउटा फिल्मको प्रचारको लागि बनाइएको गीत भनेर
हजुर,
उक्त गीत चाहिँ अहिले चर्चासँगै विवादमा पनि छ, जसलाई चाहिँ दुर्गेश थापाले बनाउनु भएको हो र रिलिज भएको 24 घन्टा नबित्दै अहिले चाहिँ धेरै शिक्षकहरूले आपत्ति जनाउनु भएको छ। यहाँले चाहिँ त्यो गीत र यो गीतको बारेमा भइरहेको विवादको बारेमा चाहिँ यहाँलाई थाहा छ कि छैन?
निश्चय नै हजुरले भन्नुभए अनुसार नै शब्दहरू चाहिँ त्यस्ता दुई अर्थी लाग्ने खालका शब्दहरू राखिएको छ। मास्टर्नी भनेर त्यो मास्टर पेसालाई नै अलिकति अपहेलना गर्ने खालका त्यसरी चाहिँ सम्बोधन गरिएको छ। म्याथ सिक्ने भन्ने ठाउँ छ, त्यहाँ म्याथ सिक्नेमा अर्कै सुनिन्छ। अनि सिकाउन अब क ख होइन अ आ सिकाइदेऊ भन्ने छ। क ख सँगै अ आ सिकाइदेऊ भनेको भए त्यसलाई चाहिँ नराम्रो मानिँदैन थियो, पक्का नै राम्रै मानिन्थ्यो। क ख होइन अ आ नै सिकाइदेऊ।
अब यहाँनिर सर्जकले के भन्न खोजेको होला नि त?
अब यहाँ सर्जकले त दुईटा अर्थ लगाउने खालको, अलिकति अश्लीलता जनाउने खालको जनाउन खोजेका हुन् जस्तो देखिन्छ।
जो यहाँले गीत चाहिँ मजाले सुन्नुभयो।
गीत सुने मैले आज बिहान सुने, अनि सुने बित्तिकै तुरुन्तै प्रतिक्रिया नदिइरहन म सकिनँ। अब सानो पोस्ट गरेँ मैले फेसबुकमा र तुरुन्तै त्यसलाई चाहिँ त्यो गीतलाई प्रतिबन्ध लगाउनुपर्छ भनेर भने। आखिर यो फिल्म रहेछ, यदि सच्चिएन भने मलाई लाग्छ विरोध भइराखेको छ जताकतैबाट। नेपाल शिक्षक महासङ्घले पनि विरोध गरेर विज्ञप्ति नै निकालेको अवस्था छ। मलाई लाग्छ जहाँसम्म यो यसमा प्रतिबन्धै लाग्ला या कि सच्चिएर आउला। गीत सुन्ने बित्तिकै मलाई के लाग्यो भनेदेखि अब यति हदसम्म गिरेर पनि गीतको चाहिँ रचना हुँदो रहेछ। हुन त अब यो नौलो कुरा होइन, पहिल्यैदेखि नै अब आजकल दिन प्रतिदिन नै त्यस्तै दुई अर्थ लाग्ने खालका अश्लील गीतहरू नबनेका होइनन्, अरू पनि छन्। तर पनि यो गीतले त हदै पार गरेको हुनाले मैले चाहिँ तुरुन्तै प्रतिक्रिया दिएको हो। सेक्सी मास्टर्नी भनेर सम्बोधन गरेको छ। अब खोज्ने भने अरू पनि एक दुईवटा भेट्न सकिन्छ।
यसले त सम्पूर्ण गुरुआमाहरूलाई नै अपमानित गरे जस्तै भयो।
हजुर, अब विद्यार्थीकै पनि अब अहिलेको समयमा विद्यार्थीले नै पनि अब कुन नजरले हेर्ला भन्ने कुरा भयो नि त। अब सेक्सी मास्टर्नी भनेपछि त कुनै उच्छृङ्खल विद्यार्थी रहेछ भने त उसले पनि त्यस्तै नजरले हेर्न सक्ने भयो।
यहाँको शैक्षिक संस्थामा चाहिँ यो विषयमा केही छलफल भयो कि भएन?
निश्चित रूपमा मैले पोस्ट गरिसकेपछि सर म्याडमहरूले भन्नुभएको थियो अनि एकदम सटिक टिप्पणी गर्नुभएको रहेछ, यसको चाहिँ तुरुन्तै प्रतिबन्ध लगाउनुपर्छ भन्ने खालका टिका टिप्पणी गर्नुभएको थियो। आज
तपाईँहरूको प्लान के छ अब? यो चलचित्रलाई रिलिज गर्न दिने, यो गीतलाई अझै फैलिन दिने कि के गर्ने?
अब यो गीतलाई चाहिँ फैलिन दिन सक्ने सम्भावना छ जस्तो चाहिँ।
फैलिन त यसै पनि फैलिसक्यो, अब चाहिँ के गर्ने?
अब फैलिन त फैलिसक्यो, अब जहाँसम्म यसले प्रतिबन्ध नै भेट्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रतिबन्ध हुनैपर्छ जस्तो लाग्छ हजुरलाई?
प्रतिबन्ध हुनैपर्छ, किनभने अब देशको कला संस्कृतिको संरक्षण गर्नुपर्ने कलाकारहरूले यस्ता खालका गीतहरू गाउन थालेपछि औँला ठडाउनु पर्ने हुन्छ। गायकप्रति त हामीले औँला ठडाउँछौँ र रचनाकारहरूप्रति पनि औँला ठडाउनुपर्छ भन्ने लाग्छ मलाई।
तर यही विषयमा प्रतिक्रिया स्पष्टीकरण दिँदै गायक दुर्गेश थापा र अभिनेत्री प्रियंका कार्कीले हामीले चाहिँ यसमा केही पनि खराब कुरा भनेका छैनौँ, यो चाहिँ सुन्ने मान्छेको गल्ती हो भन्नुभएको छ।
त्यसो भनेर उम्किन पाइँदैन, किन सबैले सुन्नु भएको छ, सबै त बेकुफ त छैनन्, सबैले सुन्छन्, के अर्थ लाग्छ कुन गीतको के हो, त्यो शब्द शब्दको त अर्थ केलाउने काम हुन्छ नि त।
के भन्नु?
त्यसो भएको हुनाले उहाँ उम्किने प्रयास गर्न खोज्नुभएको होला, उम्किन सक्नुहुन्न जस्तो लाग्छ मलाई। म त्यसरी कुनैको प्रशंसक कहिले पनि बनिनँ र उहाँको प्रशंसक पनि होइन, म वास्तवमा विरोधी पनि होइन उहाँको। उहाँका गीतले गर्दाखेरि चाहिँ त्यस्तो भयो, त्यो गीतहरू त्यो हटाइदिनुहोस् भन्ने कुरो हो।
यो गीतले जति सक्दो चाँडो
जति सक्दो छिटो प्रतिबन्ध लगाउनुपर्छ, युट्युबबाट हटाउनु पर्यो।
युट्युबबाट हटाइदिनु पर्यो।
सरकारले छिटोभन्दा छिटो यसमा पहल गर्नु पर्यो, किनभने सरकारले अरू अरू कुरामा जसरी लोकप्रियता हासिल गर्दैछ, अब कतै कतै यही कुराले चाहिँ पछाडि पर्ने हो कि हेर्न पर्यो सम्पूर्ण कुरा। सरकार त अभिभावक हो, देशमा कहाँ के कसो भइरहेछ सबै कुरा निरीक्षण गर्नुपर्ने, हेर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने सरकारको काम हो। सरकारले पनि हेर्ला, सरकारको पनि नजर पुग्ला, शिक्षा मन्त्रीको पनि नजर पुग्ला भन्ने लाग्छ मलाई।
तर यो गीतमा त फेरि एउटा करोडौँ फिल्म छ नि त पछाडिपट्टि, करोडौँ फिल्मको लागि प्रचारको लागि बनाइएको गीत हो। प्रियंका कार्कीको जुन चलचित्र मास्टर्नी भदौबाट लाग्दैछ, अनि यो गीत हटाउँदा त फेरि फिल्मलाई असर पर्ला नि त।
हजुर, अब त्यो उहाँहरूको चाहिँ लगानी डुब्छ भनेर अलि समाजमै अश्लीलता फैलाउने खालका फिल्महरू त चल्न दिनु भएन नि त, नत्र त अब कहाँ रहन्छ र नैतिकता भन्ने कुरा त।
अब तपाईँले अन्तिममा दुर्गेश थापा र प्रियंका कार्कीलाई के सुझाव दिनुहुन्छ
अब उहाँहरूलाई अब राम्रो गीत लिएर आउनुहोस्, अश्लीलतालाई नबढाउनुहोस्, समाजमा पाच्य हुने खाले, परिवारमा सँगै बसेर हेर्न मिल्ने खाले, सुन्न मिल्ने खाले गीतहरू चलचित्र लिएर आउनुहोस्। तपाईँहरू कलाकार हुनुहुन्छ, देशको गहना हुनुहुन्छ, आफ्नो इमेजलाई गुमाउने काम नगर्नुहोस्, इमेजलाई बचाउने काम गर्नुहोस् भन्न चाहन्छु।
र विशेष गरी यही गीतको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
जति सक्दो छिटै चाहिँ यो यसमा प्रतिबन्ध लागोस्, युट्युबले हटाइहालोस्, नत्र भने फेरि ठुलो आन्दोलन पनि हुनसक्छ। किनभने पोहोर साल मात्रै शिक्षकहरूले आन्दोलन गरेका हुन्, यहाँ फेरि चाहिँ मास्टरनीलाई मात्र भनेको छ भनेर मास्टरहरू चुप लाएर बस्नेवाला त छैनन्। त्यसो भएको हुनाले यहाँ मास्टरलाई भन्दा मास्टरनीहरूलाई दुख्छ, मास्टरनीलाई भन्दा मास्टरलाई दुख्छ। त्यसो भएको हुनाले यसलाई छिटोभन्दा छिटो चाहिँ प्रतिबन्ध लगाउनुपर्छ भन्न चाहन्छु। हाम्रो कला संस्कृतिलाई चाहिँ सम्मान गरौँ, राम्रा कुराहरू सुनौँ र नराम्रो कुरा छ भनेदेखि त्यसलाई तुरुन्तै प्रतिक्रिया दिउँ, त्यसको चाहिँ विरोध गरौँ भन्न चाहन्छु।
हुन्छ, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद।